मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा मिन्ना नो निहोङ्गो आइआई यानि कि मिन्ना नो निहोङ्गोको सौक्यु आइआई सेकेन्ड पार्टको दाई योन्जुका लेसन 40 को आतारासी कोतोबा नयाँ शब्दहरू हामीले नेपालीमा मिनिङ सहित पढ्ने कोसिस गर्छौँ। यस भिडियोमा हजुरहरूले प्रत्येक आतारासी कोतोबाको प्रत्येक नयाँ शब्दहरूको एक्जाम्पल सेन्टेन्स पाउनुहुनेछ। प्लस ती एक्जाम्पल सेन्टेन्सहरू चाहिँ 1 देखि 39 लेसनभित्रको ग्रामरलाई मिसाएर सबै ग्रामर रिभिजन हुने गरेर नेपालीमा व्याख्या गर्ने कोसिस गरेको छु है त। ल आउनुहोस् सँगै गरौँ है त। सुरुमा छ भब। भबलाई के भन्ने अरे? दोषी, नझुकिनु होला। सुरुमा छ के हो नि यो? खाजोएमास। खाजोएमास भनेको के रहेछ त? गन्नु। खान्जी पनि सँगसँगै हेरौँ है त। माचिगाएनाइयोनी, मिस्टेक नहोस् भनेर, नाइयोनी भन्ने हामीले 36 लेसनमा पढेका थियौँ, नहोस् भनेर। ओकाने ओ खाजोएते कुदासाई, पैसा के गर्नुहोस् त? गर्नुहोस्। गल्ती नहोस् भनेर कृपया पैसा गर्नुहोस्। ठिक छ, बुझ्नुभयो? हासिरिमास, सरी हाकारिमास। हाकारिमास भनेको नाप्नु अथवा तौलिनु। रेउरियो चुकुरु नदे, परिकार के गर्छु त? पकाउँछु। त्यसैले नोदे भनेको भएकोले। जाइरियो नो ओमोसा, म्याटेरियल्सको, जाइरियो भनेको म्याटेरियल्सको, ओमोसा भनेको वेट चाहिँ हाकाते ओकिमास, के गरेर राख्छु त? नापेर राख्छु। खाना बनाउनु पर्ने भएकोले सामग्रीको तौल पहिले नै नापेर राख्छु। ते फर्मसँग ओकिमास, कुनै पनि कुराको तयारी गर्ने कुरालाई हामीले ते फर्मसँग ओकिमास भनेर 30 लेसनमा पढेका थियौँ। नोदे भन्ने 39 लेसनमा थियो। थासिकामेमास, थासिकामेमास भनेको के गर्नु त? पक्का गर्नु अरे। देखाकेरुमाएनी, निस्किनु भन्दा अगाडि। दोआगा सिमात्तैरुका, ढोका बन्द भएको छ कि के छ? थासिकामेते आरिमास, के गर्छु त? पहिले नै पक्का गरिएको छ, मैले कन्फर्म गरेको छु कि ढोका लगाइएको छ कि के छ भनेर जानुभन्दा अगाडि है त। आइमास भनेको मिल्नु, फिट हुनु है त। कोनो फुकुवा आनाता नि आउ तो ओमोत्तेइमास, फेरि ओमोत्तेइमास आयो हेर्नुहोस् त। ओमोइमास भन्ने हामीले कतिमा पढेको थियौँ अरे? कतिमा? 21मा पढेका थियौँ, अर्को 31मा पनि पढेका थियौँ। यो लुगा तपाईँलाई मिल्छ भन्ने जस्तो म सोध्छु, मलाई लाग्छ यो कपडा तपाईँलाई मिल्छ, त्यस्तो खाले है त। सुप्पाचुसिमास, सुप्पाचुसिमास भनेको के गर्नु त? प्रस्थान गर्नु। आमेगा फुरु कामोसिरेनाइ नोदे, पानी पर्न पनि सक्छ त्यसैले। हायाकु सुप्पाचुस्ता हो गाइरेस, छिटै के गर्दा ठिक हुन्छ त? निस्कँदा ठिक हुन्छ। यहाँ के आयो त? दुईटा ग्रामर आयो, एउटा नोदे एउटा होगाइरेस। नोदे भनेको भएकोले, होगाइरेस भन्यो भने केही कुरा कसैलाई एडभाइस दिँदाखेरि यो ता फर्मसँग अथवा नाइ फर्मसँग युज गरिन्छ। खामोसिरेमासेन भनेको हुन पनि सक्छ, पानी पर्न पनि सक्छ। यो खामोसिरेमासेन फुचुगेसँग जोडिन्छ। ना एडजेक्टिभ र नाउन रहेछ भने जस्ताको तस्तै लाग्छ, यसमा ना दा चाहिँ लाग्दैन है त। पानी पर्न पनि सक्छ, त्यसैले चाँडै प्रस्थान गर्नु राम्रो हुन्छ। तोच्याकुसिमास भनेको आइपुग्नु, एराइभ्ड हुनु है त। हिकोकीको खान्जी है यो, हिकोकी वा गोगो सान्जिनी तोच्याकु सुरु देशो। यहाँनिर फेरि के ग्रामर आयो त? देशो, होला भन्ने है त। एरोप्लेन चाहिँ पिएम 3 बजेमा आइपुग्छ, आइपुग्नेछ होला। योइमास भनेको ड्रङ्क हुनु, मातिनु है त, झ्याप हुनु। ओसाके ओ नोमिसुगिरु तो, रक्सी धेरै नि पियो भने। सुगिमासको ग्रामर हामीले बनाइसकेका छौँ, कुनै पनि कुरा धेरै हुनु। यदि हजुरहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानलमा छ, गएर हेर्नुहोला। योत्ते सिमाइमास, धेरै नि रक्सी पियो भने के भइन्छ त? झ्याप भइन्छ। यहाँनिर फेरि के को ग्रामर पनि आयो? सिमाइमास हुने। धेरै रक्सी पिए मात लागिहाल्छ, भइजाने होइन। हेन्जी सिमास के गर्नु त? जवाफ दिनु। सेन्सेनी किकारेता नोदे, सेन्सेबाट सोधिएको कारणले, किकारेता भनेको अरू कसैले तपाईँलाई सोध्नु है त, सोधिएकोले सुगु हेन्जी हो सिमास्ता, तुरुन्तै के दिएँ त मैले? एन्सर दिएँ, जवाफ दिएँ। उगोका सिमास भनेको के गर्नु त? चलाउनु। सेन्सेगा इत्ता तोरिनी, यी आयो फेरि अर्को हेर्नुहोस् त।
तोरिनी भनेको जसरी नै हो, ता फर्मसँग लाग्छ, नाउन आएमा नोसँग तोरिनी हुन्छ। कोनो खिकायो उगोकासिते कुदासाई, यो मेसिनलाई के गर्नुहोस् त? चलाउनुहोस्। शिक्षकले भन्नुभएको अनुसार नै यो मेसिनलाई चलाउनुहोस्। तेनिरेमास भनेको प्राप्त गर्नु, आफ्नो पक्षमा लिनु। खान्जी अलिक गाह्रो होला यो, इस्योकेम्मेको खान्जी है, एकदमै मेहनत गर्नुलाई के भनिन्छ त? इस्योकेम्मे बेङ्क्यो सुरेबा, यी बा फर्म पनि आयो, यसलाई जोकेङके भनिन्छ, 35 लेसनको है त। एकदमै मेहनत गरेर पढ्नुभयो भने यी सिगोतो तेनी हाइरेरारेरु देशो, एकदमै मेहनत गर्नुभयो भने राम्रो काम आफ्नो साइडमा पारिन्छ होला, पाउन सकिन्छ होला। चुमिमास भनेको सामान के गर्नु त? चढाउनु, यसरी माथि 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 लाउनु, चाङ लगाउनु। निमोचु चुन्दातो दे, सामान के गरिसके पछाडि त? चढाइसके पछाडि सुप्पाचुसिमास के गर्छु त? प्रस्थान गर्छु। ल, यो लेसनमा भएका भवहरू 11वटा रहेछन् है त। अर्को छ नाउनहरू, हेर्नुहोस् त। उच्चु, उच्चु भनेको अन्तरिक्ष। यो खान्जी बुझ्नुहुन्छ? सोराई, सोराई उच्चुए इकेरु योनी नारु कामोसिरेमासेन। यहाँ फेरि कामोसिरेमासेनको छ है त। भविष्यमा स्पेसतिर जान सकिने हुन्छ जस्तो लाग्छ, भविष्यमा अन्तरिक्षमा जान सकिने हुन सक्छ। छिक्यु भनेको पृथ्वी हो। छिक्यु मामोरु तामेनी, यो मामोरुको खान्जी है त। तामेनी भनेको को लागि हो। यो डिक्सनरी फर्मसँग लाग्छ, नाउन आएमा नोसँग तामेनी हुन्छ, को लागि। गोमियो हेरास्ता हो गाइदेस, फोहोर के गर्दा राम्रो हुन्छ त? कम गर्नु राम्रो हुन्छ। बोनेनकाई, बोनेनकाई भनेको वर्षको अन्तको भोज, अन्तिम वर्षको भोज। बोनेनकाई नि इकुनो दे, बोनेनकाईमा जाने हो, त्यसैले सिगोतो हायाकु वारासेते ओकिमास, त्यसैले काम छिट्टै सकाएर राख्छु। वारासेते भनेको कुनै पनि काम सकाउनु, कामलाई सकाउनु, केही कुरालाई काम लगाउनु हो, बोलाउनु, यता बोल्नुलाई बोलाउनु हुन्छ भने कामको सकिनुलाई सकाउनु हुन्छ है। सिन्नेनकाई नयाँ वर्षको भोज। सिन्नेनकाई वा थानोसी देशो, नयाँ वर्षको भोज रमाइलो हुनेछ होला। निजिकाई भनेको दोस्रो पार्टी, एकै दिनमा गएको दोस्रो पार्टी। जिकाङ्गारेबा समय भयो भने निजिकाई नि म साङ्का सियो त मत्तेमास, समय भयो भने दोस्रो पार्टीमा पनि सहभागी हुने सोचमा छु। ताइकाई, ताइकाई भनेको के रहेछ त? प्रतियोगिता। ताइकाई दे युसो देखिरह्यो नि, युसो भनेको फर्स्ट हुनु, च्याम्पियनलाई के भनिन्छ त? युसो देखिरह्यो नि गर्न सकिने गरेर इसो केम्मे रेन्सु सितेइमास, एकदमै मेहनतका साथ के गरिरहेको छु त? मेहनत गरिरहेको छु। प्रतियोगितामा पहिलो हुन सकियोस् भनेर धेरै मेहनत गरेर अभ्यास गरिरहेको छु। मारासोन भनेको के रहेछ त? माराथन रहेछ। मारासोन ताइकाई नो माइनी माइनिची हासित्य ओकिमास, माराथन ताइकाईको अगाडि प्रत्येक दिन दौडिएर बस्छु, दौडिने तयारी गर्छु। कोन्तेस्तो भनेको नि प्रतियोगिता। निहोङ्गो कोन्तेस्तो नि देरुनो दे, जापानिज भाषाको प्रतियोगितामा भाग लिनुपर्ने भएकोले माइनिची बेङ्क्यो सितेइमास, प्रत्येक दिन के गरिरहेको छु त? अध्ययन गरिरहेको छु। ओमोते भनेको अगाडिको भाग। सेन्सेगा कुरुनो दे इएनो ओमोते हो सोजी सिते ओकिमास। हेर्नुहोस् त, सर आउनु भएको कारणले घरको अगाडिको भाग के गरेर राख्छु त? सफा गरेर राख्छु। यो के को खान्जी अरे? सोजीको खान्जी। उरा, उरा भनेको के हो त? पछाडिको भाग। इएनो उरानी कुरुमागा थोमेते आरिमास, घरको पछाडि घर गाडी पार गरेर राखिएको छ। थोमेते आरिमास राखिएको छ। थोमात्तेइमास रोकिएको छ। थोमेते आरिमास रोकिएको, राखिएको छ, रोकेको छु मैले गरेको कुरा है त। हेन्जी, हेन्जी भनेको जवाफ हो। सेन्सेई नि खिकारेता नो दे सुगु हेन्जी हो सिमास्ता, सेन्सेले सोध्नु भएकोले तुरुन्तै जवाफ दिएँ। मोस्कोमिमास के गर्नु त? आवेदन दिनु। मोस्कोमी वा किनौ सिते सिमाइमास्ता, एप्लाई चाहिँ हिजै गरिसकेको छु। त्यही फर्मसँग सिमाइमास्ताले कुनै पनि कुरा सक्नु भन्ने अर्थ लाग्छ। होन्तो भनेको के हो त? सत्य हो। सोरेवा होन्तो दातो मोत्तेमास, त्यो चाहिँ साँच्चै हो जस्तो लाग्छ। माचिगाई भनेको गल्ती हो। माचिगाई गा नाइ योनी मिस्टेक नहोस् भनेर मोइचिदो तासिकामेते कुदासाई फेरि एकपटक के गर्नुहोस् त? जाँच गर्नुहोस्। किजु भनेको दाग अथवा घाउ। किजु गा आरिमास नोदे घाउ छ त्यसैले मिजुनी हाइरानाई होगा इरेस पानीमा नजानु राम्रो हुन्छ। जुबोन भनेको पाइन्ट। कोनो जुबोन वा वातासी नि आउ देशो, यो पाइन्ट मलाई मिल्नेछ होला, यो पाइन्ट मलाई मिल्नेछ होला। नागासा भनेको लम्बाइ। यी एडजेक्टिभ नागाईको इलाई हटाएर सा बनाएको है त, नागासा। नागासा ओ हाकाते कारा खिते कुदासाई लम्बाइ नापिसके पछाडि काट्नुहोस्। ओमोसा भनेको तौल। ओमोसा गा वाकारानाइ नोदे ओमोसा तौल थाहा नभएको कारणले हाकाते मिमास जोखेर हेर्छु, नापेर हेर्छु। थाकासा, थाकासा भनेको उचाइ। थाकासा गा चिगाउ खामोसिरेमासेन उचाइ फरक हुन पनि सक्छ, खामोसिरेमासेनले हुन पनि सक्छ। ओकिसा भनेको आकार, साइज। ओकिसा गा ओनाजी दातो मोइमा साइज उस्तै छ भन्ने मलाई लाग्छ। बिन भनेको उडान है, फ्लाइट नम्बर भन्ने बेलामा उडान बिनको युज गरिन्छ। गोगोनो बिन नानोदे पिएमको बिएम बिन भएको कारणले आशा हायाकु कुकोए इत्ते ओकिमास बिहान छिट्टै एयरपोर्ट गएर बस्छु। दिउँसोको फ्लाइट भएकोले बिहानै विमानस्थल जान्छु। गो भनेको नम्बर। नोजोमी गो गो नि नोरेबा ओसाकामा दे हायाकु केरु चुकेरु तो चुकेरु देशो। नोजोमी नाम गरेको सिन्कान्सेनको नाम है त। नम्बर 5 मा चढे ओसाकामा छिट्टै पुग्न सकिन्छ होला। को भनेको वटा सानो वस्तु गर्ने तरिका है त। यसको इक्को, निको, साङको, योङको, गोको, रोक्को, नानाको, हाचको, क्युको अनि झुक्को कतिवटा भन्दा नाङको। रिङ्गो साङको खाते हो किमास एप्पल 3वटा किनेर राख्छु। होन भनेको लामो वस्तुलाई गन्ने बेलामा, जस्तै पेन्सिलहरू लामा भएका पिल्लरहरूदेखि लिएर पेटीहरू गर्ने बेलामा होनको युज गरिन्छ। कतिवटा छन् भन्दाखेरि नान बोन देशका हुन्छ। एउटालाई इप्पोन हुन्छ, दुईटालाई निहोन, तिनटालाई साम्बोन, चारवटालाई योनहोन, पाँचवटालाई गोहोन, छवटालाई रोप्पोन, सातवटालाई नानाहोन, आठवटालाई हाप्पोन, नौवटालाई क्युहोन अनि 10वटालाई जुप्पोन हुन्छ है त। पेन ओ निहोन खाइमास्ता सी पेन दुईवटा किने, नोतो म खाइमास्ता नोट पनि किने। हाई, हाई भनेको कप, नोमिमोनो कुनै कपमा 1 कप, 2 कप, 3 कप भनेर गन्ने खालको है त। कतिवटा छन् भन्दा कति कप चाहियो भन्दाखेरि नान बाई देशका हुन्छ। एउटालाई इप्पाई देश, दुईटालाई निहाई, तिनटालाई साम्बाई, चारवटालाई योहाई, गोहाई, रोप्पाई, नानाहाई, हाप्पाई, क्युहाई र जुप्पाई भन्ने हुन्छ। कोही हो निहाई नोन्दे सिमाइमास्ता कफी दुई कप पिदिए भनेको है त। मेतोरु भनेको मिटर। कोनो हासिवा 100 मेतरु आरिमास यो पुल चाहिँ 100 मिटर छ। गुरामु भनेको ग्राम। रेउरियो चुकुरु नोदे परिकार बनाउने हो, त्यसैले 500 ग्रामु हाकाते ओकिमास 50 ग्राम चाहिँ के गरेर राख्छु त तौलिन्छु। सेन्ची, सेन्ची भनेको सेन्टिमिटर। कोनो हाको वा यो बक्स चाहिँ 30 सेन्ची गुराई आरु त मोत्तेमास 30 सेन्टिमिटर जति छ जस्तो लाग्छ। मिरी भनेको मिलिलिटर। क्यो वा 10 मिली गुराई आमेगा फुरु खामोसिरेमासेन आज 10 मिलिलिटर जति पानी पर्न पनि सक्छ। यो खोम गोहो भन्ने छ, फेमसेट भान हान भन्ने छ, यो अहिले तपाईँहरूले पढ्नु पर्दैन है त। यो एउटा के भन्छ यसलाई चित्र बनाउने मान्छेको नाम हो क्या, ए लेख्ने मान्छेको नाम हो है त। यो भान गग भन्नेको नाम हो है त। चित्रहरू संसारभरि मन पराइन्छन् भनेको।
युकी मात्सुरी भनेको हिउँ महोत्सव है त। युकी मात्सुरी भनेको के हो त? हिउँ महोत्सव। युकी मात्सुरी नि इकेरु यो नि, युकी मात्सुरीमा जान सक्ने गरेर ओकाने ओ आचुमेते इमास, युकी महोत्सवमा जान सक्ने गरेर पैसा बचाइरहेको छु। नोजोमी, नोजोमी भनेको सिन्कान्सेनको नाम हो। सेन्सेगा इत्ता तोरिनी, सेन्सेले भने जसरी नै नोजोमी ओ योयाकु सिते ओकिमास्ता। नोजोमी भन्ने सिन्कान्सेन चाहिँ योयाकु भनेको के गर्नु त? बुकिङ गरेर राखे। जेएल भनेको जापान एयरलाइन्स है त। जेएल दे इत्ता होगा हायाई देशो, जापान रेलबाट जानु छिटो होला। क्लास भनेको कक्षा। वाताशी नो क्लास देवा निहोङ्गो दाके त्सुकाउ योनी शिते इमासु। मेरो क्लासमा चाहिँ जापानिज मात्र प्रयोग गर्ने कोसिस गरिरहेका छन्। तेस्तो भनेको परीक्षा। तेस्तो नो माएनी टेस्टको अगाडि मोइचिदो फुकुस्यु शिते ओइता होगा इदेसु। परीक्षाको अगाडि फेरि एकचोटि तयारी होइन रिभ्यू गरेर बस्दा राम्रो होला, दोहोऱ्याएर पढ्नु राम्रो होला। सेइसेकी भनेको नतिजा। इस्सोकेम्मे बेङ्क्यो शिता नो दे, एकदमै मेहनत गरेर पढेकोले सेइसेकी गा योकु नारिमासिता, नतिजा के आयो त? राम्रो भयो। योसु भनेको अवस्था। कोदोमो नो योसु ओ मिते कारा, बच्चाको अवस्था हेरेपछि बेउइन ए त्सुरेते इकिमासु, के गर्छु त? अस्पतालतिर लिएर जान्छु। जिकेन भनेको घटना। कोनो जिकेन वा यो घटना चाहिँ न्युज दे होदो सारेमास्ता, यो घटना समाचारमा प्रसारण गरियो। ओतोबाई भनेको मोटरसाइकल। ओतोबाई नि नोरु तोकी वा मोटरसाइकलमा चढ्ने बेलामा हेलिमेट भनेको हेलमेट हो। खाबुत्ता होगा इदेसु, हेलमेट लगाउँदा ठिक हुन्छ। बाकुदान भनेको के हो त? बम। एकिनी बाकुदान गा आरु कामो सिरेना मासेन नो दे, स्टेसनमा बाकुदान भएको हुन पनि सक्छ, त्यसैले हाइरानाइ देखुदासाई, नछिर्नु होला। उन्तेन्स्यु भनेको चालक। उन्तेन्स्यु वा माइनिची आन्जेन नि उन्तेन सुरु योनी शिते इमासु। चालकले हरेक दिन सुरक्षित रूपमा गाडी चलाउने प्रयास गर्छन्। हान्निन भनेको अपराधी। हान्निन वा केइसात्सु नि त्सुकामारिमासिता। हान्निनले चाहिँ अपराधीलाई चाहिँ प्रहरीले के गर्यो त? पक्राउ गर्यो। ल एडभर्ब्सहरू आयो हेर्नुहोस् त, यस्ता सा ल अब भन्न खोजेको है त। सा जुगो गा हाजिमारिमासु नो दे, ल अब कक्षा सुरु हुन्छ, त्यसैले सेकिनी स्वात्ते कुदासाई, आफ्नो आफ्नो सिटमा बस्नुहोस्, कि त्यसैले कृपया आफ्नो सिटमा बस्नुहोस्। क्युनी भनेको के रहेछ त? अचानक। क्युनी आमेगा फुत्ते खिता नो दे, अचानक पानी परेको कारणले है त, पानी माथिबाट आउने हो, त्यही भएर फुत्ते खिता हुन्छ है, पानी परेको कारणले। खासाओ खात्ते ओकिमास्ता, छाता किनेर राखे। इसोकेम्मे धेरै नै चोटि आयो होइन, मन लगाएर धेरै नै मेहनत गरेर है त। इसोकेम्मे बेङ्क्यो सुरेबा, एकदमै मन लगाएर पढ्नुभयो भने, इसोकेम्मे बेङ्क्यो सुरेबा, एकदमै मन लगाएर पढ्नुभयो भने जेएलपिटी एन फोनी गोकाकु देखिरु देशो, जेएलपिटी एन फोमा पास हुनुहुन्छ होला अरे। मन लगाएर पढ्यौ भने जेएलपिटी एन फोमा पास गर्न सकिन्छ होला। इमादेमो अहिले पनि, इमादेमो निहोङ्गो बेङ्क्यो शिते इमासु, अहिले पनि जापानिज भाषा अध्ययन गरिरहेको छु। निहोन नो डरामा मो मिते इमासु, जापानको ड्रामा पनि हेरिरहेको छु। कन्जक्सन भनेको जोड्ने कुराहरू। गाले कसरी जोड्छ हेर्नुहोस् त, दुई तिनवटा एक्जाम्पल लेखिदिएको छु। तर अथवा तर पनि। निहोन ए किताई देसु गा, जापानतिर जान त चाहन्छु, तर ओकाने गा आरिमासेन, तर मसँग पैसा छैन। त्यस्तै इसोकेम्मे बेङ्क्यो शिता गा, एकदमै मेहनत लगाएर पढेको थिएँ, तर सिकेनी गोकाकु देखिमासेन देशिता, एक्जाममा पास हुन सकिनँ। तोकोरोदे भन्ने गानी छ हेर्नुहोस् त, त्यसो भए अनि बाई the way भन्न खोजेको। तोकोरोदे बाई the way, त्यसो भए राइसियो नो तेस्तो नो बेङ्क्यो वा शिते इमासु का, त्यसो भए अर्को हप्ताको परीक्षाको तयारी गर्दै हुनुहुन्छ। फेरि अनि हेर्नुहोस् त, तोकोरोदे 日本へ行く予定はありますか？ By the way, Japan जाने योजना चाहिँ छ? फेरि अर्को पनि एक्जाम्पल छ, हेर्नुहोस् त। ところでこの漢字の読み方を知っていますか？ त्यसो भए यो कान्जीको कसरी पढिन्छ तपाईँलाई थाहा छ? कुराकानी चेन्ज गर्ने बेलामा तोकोरोदेको पनि कुराकानी गरिन्छ। जस्तै कुनै एउटा कुरा गर्दा गर्दै चेन्ज गर्न मिल्यो भने, खोज्नुभयो भने तोकोरोदे भनेर भन्ने गरिन्छ है त। दो देशोका एक्सप्रेसनहरू हेर्नुहोस् त, योगेनहरू छन्। कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ, तपाईँको विचार के छ भन्ने बेलामा दो देशोका। कोनो केकाकु वा दो देशोका। यो केकाकु भनेको के हो रे? प्लान। यो प्लान चाहिँ कोनो केकाकु वा दो देशोका, यो प्लान कस्तो लाग्छ हजुरलाई? राइस्यु आउने हप्ता इस्योनी टोक्यो इकुनो वा दो देशोका, अर्को हप्ता सँगै क्योतो जानु कस्तो लाग्यो? इरास्याइमास भनेको त हुनुहुन्छ भनेर भनेको आधारयुक्त फर्म हो होइन त। सेन्से वा इरास्याइमास का, सेन्से हुनुहुन्छ भनेर सोधेको। अर्को पनि छ इरास्याइमास का, हेर्नुहोस् त। स्याचो वा इमा काइगिस्चु इरास्याइमास, स्याचो अहिले कहाँ हुनुहुन्छ त? मिटिङ हलमा हुनुहुन्छ। के को अर्थ लाग्यो त यहाँनिर यो इरास्याइमासले? इमासको अर्थ लाग्यो। ओक्याक्सामा गा इरास्याइमास्ता नो दे, हेर्नुहोस् त यहाँनिर फेरि के को अर्थ लाग्यो त? किमासको अर्थ लाग्यो। कस्टमर आउनु भएको कारणले भन्ने अर्थ लाग्यो है त। किमास्ता नो दे भन्न खोजेको, पोलाइटली गरेको है, रेस्पेक्ट गरेको है त। दोआ हो आकेमास्ता। सेन्से गा इरास्यात्ता तो दे, सेन्से आइसके पछाडि जुग्यो हाजिमेमास, कक्षा के गर्छु त? सुरु गर्छु। कोचो सेन्से वा मो इरास्यारु देशो, प्रधानाध्यापक अहिलेसम्म आइपुग्नु भएको होला। यहाँ फेरि के को आयो त? इकिमासको आयो हेर्नुहोस् त, सरी किमासकै आयो है त। यहाँ पनि के को आयो त? किमासकै आयो है। ओइस्या सान वा ब्योइन इरास्यारु कामोसिरेमासेन, ए डाक्टर चाहिँ अस्पतालमै हुनुहुन्छ होला। दोजो कचिराए इरास्यात्ते कुदासाई, प्लिज यतातिर आउनुहोला। ल हेर्नुहोस् त, नोट गर्नुहोस् कि दो देशियाकाले सुझाव वा राय सोध्न प्रयोग गरिन्छ। तपाईँलाई कस्तो लाग्छ, के हुन्छ भनेर। इरास्याइमासका भनेको त इमासको पनि हो, किमासको पनि हो र इकिमासको पनि हो। तिनटैको यो के हो त? आधार गरिएको फर्म हो। हाई मिनासान, हजुरहरूलाई यो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, उपयोगी जस्तो लाग्यो भने कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि लाइक पनि है त नबिर्सिकन। हाई मिनासान, सायोनारा।